ए बुढी, के गरेर बसेको यहाँ? आमा आउनु लाग्नु भएको छ अरे आज।
ए, आमा आउनु भएको छ अरे?
अँ, आमा आउनु लाग्नु भएको छ अरे।
ए, म त केही पनि गरेको छैन बुढो, घर सफा गर्नुपर्ने, यता केही गर्नुपर्ने, केही गरेको पनि छैन। अनि बुढो, त्यसो भए म घर सफाइ गर्छु अनि दाल भात बनाउँछु, हजुर बाहिर गएर केही खानेकुराहरू लिएर आउनु न त है।
ठिक छ, म लिएर आउँछु।
अनि आमा अनि कतिखेर आउनुहुन्छ? आमासँग नबसेको पनि धेरै भयो, धेरै वर्ष पछाडि भेट पनि भयो हामी त आमा छोरीको। अनि धेरै कुरा गर्नुपर्ने छ, अनि धेरै गफहरू गर्नुपर्ने छ, अनि बसेर अनि धेरै वर्ष पछाडि भयो, 3 वर्ष पछाडि भेट हुनु भयो हामी त आमाको मेरो है बुढो। अनि आमालाई मिठो मिठो खुवाउनु पर्ने, अलि मिठो मिठो खानेकुरा लिएर आउनुहोस्, म दाल भात बनाउँछु। अनि बसेर आमासँग कुरा गर्नुपर्छ बुढो, धेरै समयपछि भेट भयो।
अँ, आमा त आउँदा लाग्नु भएको छ, तर तिम्रो होइन नि, फेरि मेरो आमा आउँदै हुनुहुन्छ नि।
ए भगवान्, के कुरा गर्नुभएको? वास्तै मेरो त टाउको दुख्यो बुढो, चक्कर लागेर आउला भन्ने जस्तो भयो। हे भगवान्। अनि बुढो, यो आमालाई नआउनु भनिदिनुहोस् है आज, आमालाई आउँदै नआउनु भन्नुहोस् यहाँ। अनि किनकि आमासँग फेरि बच्चा बच्ची अनि सबै बोकेर आउनुहुन्छ, आमाले फेरि याङ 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 गर बच्चा बच्चीहरू गर्छन्, अनि मलाई फिटिकै मन पर्दैन, झन् मेरो टाउको दुखेर आउँछ। आमालाई आज नआउनु भनिदिनुहोस् बुढो, अनि नआउनु भनिदिनुहोस्, मलाई चाहिँ मन पर्दैन, टाउको दुख्यो। भगवान्, को आउँछ?